योभन्दा अगाडि हामीले के के पढिसकेका थियौँ त? फन्ट ग्रुपको काम है। फर्स्ट डे हामीले फन्ट ग्रुपको कामहरू पढ्यौँ। त्यसपछि डे 2 हामीले चाहिँ के पढ्यौँ? प्याराग्राफको कामहरू गरेर पढ्यौँ। र आज चाहिँ हामीले के पढ्दैछौँ भने त्योभन्दा अर्को स्टेपको पढ्दैछौँ कुरा है। र सबभन्दा पहिला म के सोध्न गइरहेको छु भने यहाँनिर लेखेको जति पनि यो लेखेको छ नि अहिले हाम्रो पेजमा, how many page भयो, कतिवटा पेज भइसक्यो यहाँनिर टोटल?
दुईवटा।
दुईवटा मात्रै हो। 2 अफ कति लेखेको छ यहाँनिर? 50। टोटल पेज हाम्रो कतिवटा छ अरे? 50वटा पेज भइसक्यो जम्मा। यो फाइलमा लेखेको कुराहरू चाहिँ जम्मा 50 पेज भएको छ है। जहिले पनि हामीले लेख्दै गएपछि के हुँदै जान्छ र त्यो पेज भरिसकेपछि अर्को पेज अर्को पेज हुँदै के हुन्छ, थपिँदै जान्छ है। त्यो चाहिँ थपिँदै जाँदाखेरिमा चाहिँ हाम्रो टोटल पेज कतिवटा भयो र कति पेजमा हामी लेखिरहेछौँ भनेर चाहिँ थाहा पाउनुको लागि चाहिँ यहाँ हामीले यो यहाँनिर हेर्नुपर्ने हुन्छ है। टोटल हाम्रो पेज कतिवटा छ जम्मा? 50वटा छ होइन। र 50वटा पेजमा चाहिँ हाम्रो कति नम्बर पेजमा छौँ भनेको चाहिँ यसले 2 नम्बर पेजमा छौँ भनेको है। सङ्गीता देखिरहेको छ त्यहाँबाट? ल, अब हामीलाई यदि 10 नम्बर पेज है, पेज 10मा पुग्नु छ हामीलाई भने हामीले त्यसको लागि चाहिँ हामीले यसरी यो यतापट्टि सार्ने ठाउँ पनि छ यहाँ, यसलाई भर्टिकल स्क्रोल बार भन्छ। यसलाई तलमाथि बिस्तारै सार्न पनि सकिन्छ होइन।
ब्याक गर्न पछाडि।
यो छेउ यतातिर छ नि त राइट साइडमा हो, यो राइट साइडमा छ, यसलाई सार्न सकिन्छ। तर यसरी चाहिँ ढिलो हुन्छ हामीलाई, तलमाथि सार्नलाई एकदम के हुन्छ, लेट हुन्छ। तर हामीले फास्ट के गर्नु पऱ्यो भने पेज नम्बर 10 जानुपर्ने हो भनेपछि अब हामीले त्यसको लागि चाहिँ छिटो चाँडो गर्नको लागि चाहिँ हामीले यहाँनिर चाहिँ के छ भने छेउमा रहेको है, होम बटन, होम मेनुभित्रको यो छेउको लास्टमा हेर त फाइन्ड लेखिरहेछ हो, सबैकोमा फाइन्ड छ नि होइन।
नाइन।
यो फाइन्ड भएको ठाउँको साइडमा हेर है, यसको साइड बटनमा यहाँ अलिकति एरो छ, त्यहाँ गएर क्लिक गर्ने। त्यसपछि यहाँ तल गो टु भन्ने अप्सन लेखिरहेछ है, त्यसमा गएर क्लिक गर्ने। र त्यसपछि अब हामीले यहाँ चाहिँ जम्मा तिनवटा अप्सन छ, एउटा गो टु भन्ने अप्सन छ, एउटा रिप्लेस भन्ने अप्सन छ, एउटा अर्को फाइन्ड भन्ने अप्सन छ। भने अब हाम्रो गो टु भन्ने अप्सनमा गएर क्लिक गर्ने र अब हामीलाई चाहिएको नम्बर, जस्तै हामीलाई 10 नम्बर चाहिएको छ, पेज नम्बर 10, पेज नम्बर 10 लेखेर यहाँ के गर्ने, गो टुमा गएर क्लिक गर्ने है। यहाँ आयो पेज नम्बर 10 भनेर लेखियो। ल 50 पेज छ हामीसँग र भने अहिले चाहिँ हाम्रो पेज नम्बर कतिमा गयौँ हामी, 10मा गयौँ है। यसरी हामीलाई पेज है, जहाँ जहाँ हामी पेज चाहिएको छ त्यो पेजलाई छिटो चाँडो हामीलाई पुग्नको निम्ति चाहिँ हामीले यो तरिका अपनाउनुपर्छ हो। सीता क्लियर?
फेरि एकपल्ट बुझाइदिनु।
ल फेरि एकपल्ट क्लोज गरेँ तिम्रो यहाँ छ साइडमा है।
खोइ त्यो मेरोमा एडिटिङमा
त्यसपछि गएर फेरि अब ल त्यसो भए एकचोटि है, कहाँ जाने र फाइन्डको साइडको एरो बटनमा, त्यसपछि गोटुमा, त्यसपछि तिनवटा अप्सन मध्येमा गोटुमै जानु पऱ्यो हामी है।
फाइन्डमा।
त्यसपछि यहाँ हामीले जस्तै अब अहिले चाहिँ हामी 20 नम्बर 20 पेज नम्बर चाहियो हामीलाई, ल 50 चाहियो, 50 लेखेँ, गो टु, सिधै 50 50 भयो अहिले भयो है। यसरी थाहा हुन्छ हामीलाई। र अर्को चाहिँ के छ, फाइन्ड रिप्लेस गो टु भन्ने तिनवटा अप्सन छ होइन। जसमा चाहिँ फाइन्डको काम चाहिँ के हुन्छ भने जस्तै अब हामीले यहाँ चाहिँ थुप्रै नामहरू चाहिँ देखिरहेको छौँ अहिले हो। यो चाहिँ हाम्रो जम्मा मानिलिउँ स्टुडेन्ट्सको नामहरू चाहिँ मैले लेखेर रेकर्ड गरेर यसमा चाहिँ मतलब हाम्रो फाइल बनाएको हो होइन। भनेपछि यसमा चाहिँ जस्तै कुनै एकजना मान्छेको, जस्तै एकजना विद्यार्थीको स्टुडेन्टको नामहरू मलाई चाहिँ त्यहाँनिर चाहिँ हेर्नु मन लाग्यो अथवा त्यहाँनिर त्यसको डिटेल्स हेर्नु मन लाग्यो भने अब खोजेर यसरी सरर 50वटा पेजमा त भेटिँदैन हो। भने एकजना मान्छेको एकजनाको स्टुडेन्टको नाम चाहिँ हामी यहाँ टाइप गर्छौँ। जस्तै कसको नाम टाइप गरौँ एकजना, योभन्दा अगाडिको स्टुडेन्टको नाम भन्नु त एकजनाको, ल सुस्मिता है, सुस्मिता लेखेँ।
सुस्मिता।
सुस्मिता लेखेर फाइन्ड नेक्स्टमा क्लिक गरेँ। यहाँ सुस्मिता भन्ने एकजना आयो होइन, सुस्मिता भन्ने, सुस्मिता बराइली भन्ने एकजना माथि नाम आइरहेछ होइन, अरू पनि सुस्मिता होला। फेरि गर्नु पऱ्यो फाइन्ड नेक्स्ट गरिदिने है। यहाँ सुस्मिता तल्लो आयो, अर्को सुस्मिता आयो, सुस्मिता समाल। अब फेरि फाइन्ड नेक्स्ट गर्ने, कतिजना सुस्मिताहरू छ, सुस्मिता चौधरी अर्को पनि आयो होइन। र यसरी चाहिँ अब हामीले नेमहरू पनि फाइन्ड आउट गर्न सकिन्छ है। नेमहरू पनि हामीलाई जस्तै यहाँनिर चाहिँ वर्डहरू होइन, जस्तै अब यो 50वटा पेजभरिमा चाहिँ जति पनि चाहिँ हामीले खोज्नुपर्ने कुराहरू छ होइन, यसरी हामीले सरर तलमाथि सार्न दायाँ बायाँ गर्नुभन्दा पनि त्यसो गर्दा ढिलो हुन्छ भने यसरी चाहिँ हामीले फाइन्डको सहायता लिएर यो फाइन्डमा गएर क्लिक गरेर यहाँ नाम टाइप गरेर हामीले फाइन्ड नेक्स्टमा क्लिक गरेपछि के हुन्छ, नाम अथवा कुनै के हामी खोजेको छौँ त्यो खोजेको चिज वस्तु चाहिँ हामीले भेट्न सक्छौँ, बुझ्यौ? तर त्यो सही हुनुपर्छ यहाँ हामीले है। त्यो यहाँ छैन भने जस्तै मानिलिउँ एकजना मैले यहाँ टाइप गरेँ राजेश हमाल लेखेँ मैले हैन। अब फाइन्ड गरेँ, अब त्यो राजेश हमाल नामको नाम त यहाँ कहीँ पनि छैन, नभएपछि यसले के गर्छ त, यस्तो सूचना आउँछ यी है। Word has finish searching the document, the search item was not found भन्यो होइन। भनेपछि नभएको कुराले यसले के गर्दा भेट्दैन, देखाउँदैन, त छ भने देखाउँछ, यति कुरा हो। त यदि छ र पनि हामीले मिस्टेक टाइप गरेको छ त्यो पनि आउँदैन है। जस्तै यहाँ सीताको नाम लेखेँ मैले, सीता, सीता भनेर नाम लेखेँ, सीता भनेर तल देखाएँ है, हो छ। अब फेरि फाइन्ड गरेँ, फेरि देखाइरहेको छ होइन। अब छैन भने देखाउँदैन है, त्यो हो। भनेपछि अब हामीले गोटुको काम र फाइन्डको काम बुझ्यो अहिले।
बुझ्यो।
गोटुको काम के हुन्छ अरे सीता?
गोटुको काम त्यहाँ गएर उयो गरेर क्लिक गर्ने होइन, अनि त्यहाँ गएर के भन्छ त्यहाँ गोटु आउँछ, फेरि त्यहीँ क्लिक गर्ने, अनि त्यहाँदेखि आफूलाई कति पेज चाहिएको छ त्यो टाइप गर्ने, अनि फेरि गोटु गर्ने, अनि त्यो पेज आफै निक्लिन्छ।
फाइन्डको काम चाहिँ के हुन्छ?
फाइन्डको काम त्यहाँ फाइन्डमा जाने, अनि आफूलाई कसको नाम चाहिएको छ त्यसको सर्च गर्ने, अनि फेरि फाइन्डमा थिच्ने, अनि आफै आउँछ।
फाइन्ड नेक्स्टमा चाहिँ। अब रिप्लेस भन्ने लेखिरहेको छ है। रिप्लेसको काम चाहिँ के हुन्छ भने जस्तै फाइन्ड गऱ्यौँ हामीले होइन, सीता भन्ने वर्ड चाहिँ हामीले फाइन्ड गऱ्यौँ। अब सीताको नामको सट्टामा फेरि हामीले अर्को नाम के गर्नुपर्ने भयो भने चाहिँ थप्नुपर्ने भयो अथवा चाहिँ अर्को नाम राख्नुपर्ने भयो भने अब पहिला फाइन्ड गर्ने, त्यसपछि रिप्लेसमा गएर क्लिक गर्ने, अनि त्यसपछि यहाँ तल रिप्लेस विथ लेखिरहेको छ हो, त्यहाँ चाहिँ हामीले अब अर्को नाम लेख्यौँ, जस्तै पुरा नाम, जस्तै सीतामा त त्यहाँ छ, ल सीता चाहिँ अब जस्तै राम लेखेँ होइन, सीताराम लेखेँ। यसलाई चाहिँ के गरेँ अब रिप्लेसमा क्लिक गरेँ है। सीता मात्रै थियो, अब के भयो त त्यहाँ सीताराम भयो यसमा है। जम्मा तिनवटा छ, तिनटै ठाउँमा भइरहेछ त्यो रिप्लेस रिप्लेस ओके।
त्यसमा थप्नु पर्ने।
थप्नुपर्ने अथवा चाहिँ अर्को नाम राख्नुपर्ने भयो, त्यस्तो स्थिति भयो भने हाम्रो के हुन्छ, हामीले रिप्लेसको काम गर्छौँ। अब जस्तै फाइन्डमा गएर फेरि क्लिक गरेर सीता नै भइरहेछ अहिले, र मैले फाइन्ड नेक्स्ट गरिदिएँ होइन, यहाँ सीता भन्ने एउटा आइरहेछ, नेक्स्ट सीता। अब नेक्स्ट सीतामा गयो भने के आयो त सीताराम भन्ने देखायो दुईवटा हो, अर्कोमा गयो सीताराम होइन। यसरी चाहिँ अर्को नाम जस्तै मानिलिउँ र अर्कै अर्को नाम सर्च गऱ्यौँ भने फाइन्डमा गएर क्लिक गरौँ, जस्तै यहाँ चाहिँ अर्को नाम जस्तै दिनेश भन्ने नाम सर्च गरौँ है त। दिनेश भन्ने यहाँ आयो हो, दिनेश साउद भन्ने यहाँ आयो। अब उसको नाम चाहिँ हामीले यहाँ चाहिँ प्रकाश राखिदियो भने प्रकाश गर्ने राखिदियो, रिप्लेस है। अब त्यो ठाउँ अब फेरि हामीले यहाँनिर प्रकाश भन्ने सर्च गऱ्यौँ भने PRAKASH है, अर्को प्रकाश पनि आयो। यहाँ कतिजना प्रकाश छ त्यतिवटा प्रकाशहरू आउँछ है, त्यो पनि चेन्ज भइसक्यो है। त्यसरी हामीले चाहिँ नाम चेन्ज गर्ने अथवा रिप्लेस गर्ने, अर्को नाम राख्नु मन लाग्यो भने रिप्लेस, नत्र भने रिप्लेस हामीले रिप्लेस गर्नु पर्दैन।
नाम चेन्ज
रिप्लेस भनेको नै त्यही हो, अर्को के गर्ने पुनः राख्नको लागि है। र तिनवटा कामहरू बुझ्यो भने त फाइन्ड, रिप्लेस, गो टु काम। ल यसलाई क्लोज गरिदिएँ है। अब एकदम सर्टकट छ, हामी जस्तै पेज नम्बर 50मा छौँ, यसलाई 51मा जाउँ एकचोटि होइन। यही गो टुमा गएर 1 टाइप गरौँ, इन्टर थिचिदिउँ, क्लोज। अब पेज नम्बर 1मा चाहिँ खाली रहेछ नि होइन, 2 देखिरहेछ हाम्रो लेखेको कुराहरू। अब यसपछि इन्सर्ट मेनुको काम है, इन्सर्ट ट्याब यसलाई भन्छ, के भन्छ इन्सर्ट मेनु अथवा ट्याब भन्दा पनि हुन्छ यसलाई, यहाँ क्लिक गर्ने।
हुन्छ।
त्यसपछि अब सबैभन्दा लास्टको हेरौँ हामी सर्टकट कुराहरू है। जस्तै सिम्बोल भन्ने लेखिरहेछ, चन्दा देखिरहेछौ, र सिम्बोल भन्ने अप्सन छ, कहाँ छ?
यहाँ छ।
यहाँ छ है सिम्बोल। अब सिम्बोलको काम के हुन्छ भने चाहिँ नि, जस्तै यहाँ पनि सिम्बोल देखाइरहेछ हो, यो सिम्बोल चाहिँ कहाँबाट आएको? यो चाहिँ
उयोबाट
यहाँ भनेको के हो, नाम हुन्छ हुँदैन त्यसको?
त्यो प्याराग्राफको।
होम अप्सनभित्र कहाँबाट आउँछ र यो पुनम?
होम अप्सनबाट, होम अप्सनको प्याराग्राफ
होम अप्सनको कुन? होम अप्सनको प्याराभित्रको बुलेट्सहरूबाट, बुझ्यौ? यसरी भन्नु पर्यो है। अनि त्यसपछि अब यो चाहिँ हाम्रो यो बुलेट्सहरूबाट राखेको हो सिम्बलहरू होइन। तर हामीलाई चाहिँ के छ भने यसरी चाहिँ त्यहाँ चाहिँ यहाँ राख्ने बित्तिकै सिलेक्ट गर्नु हुने बित्तिकै सबैमा आउँछ। तर अब हामीले चाहिँ फाटाफुट्ट छुट्टा छुट्टै कहीँ कतै एक एकवटा राख्नुपर्ने अवस्था आयो भने त्यस्तो समयमा हामीले पहिला चाहिँ कर्सर, हाम्रो यो कर्सर हो, मैले कर्सरलाई यहाँ क्लिक गरेर राखेको छु ल सपोज है, अथवा यहाँ how to ओपन्समै क्लिक गरेर राखेँ। अब एउटा मात्रै सिम्बोल चाहिएको छ हामीलाई भने सिम्बोल भन्ने अप्सनमा गएर क्लिक गर्ने र मोर सिम्बोल्स भन्ने ठाउँमा गएर के गर्ने, क्लिक गरिदिने है, मोर सिम्बोल्समा क्लिक गरिदिने। त्यसपछि मोर सिम्बोल्समा गइसकेपछि यहाँ फेरि यहाँ सिम्बोलहरू त देखाउँछ, तर कुनै बेला यहाँ देखाइरहेको छैन है त्यो चाहिएको जस्तो भने यो फन्टभित्र गएर हामीले क्लिक गर्ने र सबैभन्दा लास्टमा गएर चाहिँ डब्लु भनेर लेखेको अप्सन तर्फ जाने है, सिधा तल जाने। यहाँ डब्लु भन्ने कहाँ छ, सुरुवात भएको यहाँ छ हैन। WINDS Wingdings भन्ने लेखाएको छ, विन्डिङ्स 2 लेखिरहेको छ हो, यसमा गएर क्लिक गर्ने। र अब विभिन्न यहाँ चाहिँ के छ त, यहाँ सिम्बलहरू देखाएर, जस्तै मानौँ यो राइटिङ गरिरहेको छ हातले, इन्सर्ट गरेँ अनि क्लोज गरेँ है, यहाँ देखायो। ल यसलाई तिमीले सिलेक्ट गर्न सक्छौ अनि यसलाई साइज अलिकति ठुलो बनाउनु पऱ्यो, यहाँ गएर क्लिक गरिदिने है। यसलाई बोल्ड गर्न पऱ्यो, बोल्डमा क्लिक गरिदिने, कलर भर्नु मन लाग्यो कलर भरिदिने हैन। सबै कामहरू गर्न सकिन्छ यो खालको सिम्बलमा। त यो खालको सिम्बलमा चाहिँ पनि गर्न सकिन्छ, तर यो चाहिँ हाम्रो के हो त, छुट्टै एउटा दुईवटा चाहियो भने त्यतिखेर हामीले चाहिँ यसरी चाहिँ हामीले सिम्बल ल्याउन सकिन्छ हो। ल सिम्बल ल्याउनलाई के गर्नुपर्छ अरे सीता, इन्सर्टमा, त्यसपछि
अँ। त्यसपछि उहाँ सिम्बलमा
सिम्बल नाम भन्ने है, सिम्बल अनि मोर सिम्बल, त्यसपछि कहाँनिर हुन्छ सङ्गीता सिम्बलहरू धेरै छ, यो फन्टभित्रको केमा हुन्छ, विडिङ्स लेखिरहेको हुन्छ, डब्लु सम्झिन्छ जहिले पनि डब्लु है, WINDH Wingdings, Wingdings टूहरूमा चाहिँ धेरै सिम्बलहरू हुन्छ।
अनि मोर सिम्बल।
अर्को फन्टतिर गयो भने फेरि आउँदैन है, अरू भइरहेछ भने देखाउँदैन। त्यसैले हामीले डब्लु भन्ने अप्सन, डब्लु भन्ने लेटरबाट सुरु भएको विडिङ्स, विडिङ्स टूहरूमा चाहिँ गएर क्लिक गऱ्यो भने more symbol we can find out है। त्यसपछि we can choose any one, insert, त्यसपछि गरिदिने क्लोज, यसरी आउँछ सिम्बल है, बुझ्यो? ल फाटाफुट्टो चाहिएको सिम्बल, जहाँ एरो राखेको छ, जहाँ कर्सर त्यसमा सिलेक्ट गर्नु पऱ्यो।
एरो जहाँ राखेपछि त्यही आउँछ। यसमा चाहिँ सिलेक्ट गर्नु पर्यो।
यसमा चाहिँ हामी जहाँ एरो राखेको छ एउटा एउटा सिङ्गल सिङ्गल राख्न सकिन्छ। अब यस्तै खालको अर्को काम के छ भने, जस्तै हामीलाई कुनै पनि एउटा अक्षर चाहिँ चार पाँचवटा लाइन बराबरको चाहिँ ग्यापमा राख्नु पऱ्यो। जस्तै यो एम भनेर लेखिरहेको छ है, त्यसपछि गएर यहाँ के छ अर्को ड्रप क्याप अप्सन छ, ड्रप क्याप भन्ने लेखिरहेको छ। यो ड्रप क्यापमा गएर क्लिक गर्ने र यसपछि चाहिँ हामीले यहाँनिर चाहिँ ड्रप क्यापको यहाँ ड्रप लेखेको छ हो, यहाँ स्याम्पल देखाएर छ है, अथवा चाहिँ यो खालको राख्ने हो कि होइन। जस्तै अहिले चाहिँ कस्तो आयो, अक्षरभन्दा आउट गयो उता होइन, अथवा अक्षरभित्रै कतिवटा ड्रप अथवा ड्रप अप्सनमा गएर क्लिक गरेर हेर्ने, यहाँ पनि देखाइरहेको छ। यो खालको छान्ने हो। छानिसकेपछि यहाँ लाइन्स टु ड्रप भनेर 3 लेखेको छ हो, तिमीले 4 बनाउन सक्छौ अथवा 2 राख्न सक्छौ है। 4 राख्यो भने के हुन्छ, जम्मा 1 2 3 4वटा लाइन बराबर के हो त, यो एउटा मात्र अक्षर
4 2 राख्दा पनि।
2 राख्दा पनि भयो है। ड्रप क्याप र यहाँ गएर 2 गरिदिउँ ल। अब यो खालको चाहिँ डिजाइनहरू चाहिँ हामीले चाहिँ बुकहरूमा भेट्छौँ है, अथवा चाहिँ पत्रिकाहरूमा होइन, म्याक्सिमम् चाहिँ पत्रिकाहरूमा नै हुन्छ यो खालको होइन, न्युज पत्रिकाहरूमा चाहिँ हामी भेट्न सक्छौँ यो खालको डिजाइन है।
पत्रिकाहरूमा। राइटिङ।
त्यो अब यो ड्रप क्यापलाई कसरी फेरि पहिलाको जस्तो अवस्थामा ल्याउने त, पहिला हाम्रो नभएको जस्तो अवस्थामा ल्याउने त सीता होइन, पहिलेकै नभएको अवस्था भनेको के हो त, यस्तो ड्रप क्याप नभएको हो, ध्यान दिने है। ड्रप क्यापमा गएर फेरि क्लिक गर्ने अनि के गर्ने, यसलाई नन गर्ने। जहिले पनि हामीले जस्तै कामहरू गर्छौँ, योभन्दा अगाडि पनि हामीले त्यहाँ चाहिँ होम मेनुको अप्सनको चाहिँ फन्ट ग्रुपमा हामीले टेक्स्ट हाइलाइट गर्दाखेरिमा पनि होइन, कलरहरू गर्दाखेरि पनि नराख्ने हो भने त्यहीँ जाने र न कलर गर्ने अथवा ननमा राख्ने क्लिक गर्ने भनेको छौँ है। र जहिले पनि हामीलाई त्यस्तो खालको कुनै बेला नराख्ने भए चाहिँ हामी त्यहीँ गएर फेरि त्यहाँ हेर्ने, अप्सन हेर्ने, अप्सनले के भन्छ होइन, त्यहाँ डिलिट गर्ने अप्सन छ कि अथवा नन गर्ने अप्सन छ कि त्यो चुज गरेर हेर्ने है, ध्यान दिने। अहिले बिर्सिरहन्छ सुचिता, जहिले पनि कराइराख्नुपर्छ। अनि अब अर्को रहेको छ पेज नम्बरको काम है। अघिसम्म चाहिँ हामीले पेज नम्बरको कुरा गरिरहेको थियौँ है, फेरि पेज नम्बरमा नै हामी आइसक्यौँ। फेरि अघि 2 of 50 page नम्बरमा हामी जस्तै 5 नम्बर पेजमा 10 नम्बर पेजमा जाने यसरी भनेर भनेको थिएँ मैले होइन। तर अब त्यहाँ गइसकेपछि पेज नम्बर 5मा गयो अथवा 10मा गयो भन्ने कुरा चाहिँ थाहा पाउनलाई चाहिँ हामीले यहाँ तलको नम्बरबाट थाहा हुन्छ भनेर भनेको थिएँ होइन। तर अब हामीले यसरी त अनुमान मात्रै गरिरहेछौँ नि अहिले, बा हो कि होइन भनेर कन्फ्युज पनि भइरह होला होइन। भने अब चाहिँ हामीले फिक्स तरिकाले थाहा पाउन सक्छौँ, यसरी चाहिँ पेज नम्बर योमा गएको रहेछ भने पनि देख्न पनि सक्छौँ। र अर्को कुरा चाहिँ के भने हामीसँग जम्मा 50 पेजेस छ, तर हामी कुनै पनि पेजमा नम्बर अहिले राखेको छैन, छ त? छैन। यहाँ कहीँ नम्बर लेखाएको छ? छैन। तर हरेक पत्रिकाहरूमा अथवा बुकहरूमा त नम्बर हुन्छ होइन, कि त पेजको कहाँ हुन्छ, कहाँ पेज नम्बर कहाँनिर राखेको हुन्छ अरे, तल भनेको कहाँ, पेजको बटम लाइनमा है, होइन सीता?
तल।
उसले तल भनेर भन्छ कि तल है, पेजको टपमा भनेको पेजको सिरानमा अथवा पेजको बटम भनेको मुनि लाइनमा, लेफ्टमा, राइटमा अथवा सेन्टरमा जहाँ पनि राख्दा हुन्छ नि त्यसरी हैन। यस्तै गरी अब हामीले चाहिँ पेज नम्बरको लागि चाहिँ हामी पेज नम्बरमै जाने, पहिला पेज नम्बर अप्सनमा क्लिक गर्ने, त्यसपछि टप अफ पेज हामीलाई छान्न दिएको अप्सनहरू यिनीहरू है, कुनमा राख्ने हो भनेको है। बटम भनेको चाहिँ कहाँ हुन्छ अरे, त्यो मुनिको लाइनमा हुन्छ हैन। ल टपमा राख्नु पर्यो, टपको चाहिँ कुन चाहिँ साइडमा राख्ने त, लेफ्टमा कि राइटमा कि सेन्टरमा भन्ने अप्सनहरू छ हैन। जस्तै हामीलाई राख्नु चाहेको चाहिँ कहाँ त लेफ्टपट्टि राख्नु पर्यो, चुज गर्ने यही। अब यो चुज गर्ने बित्तिकै एउटा कुरा आउँछ जहिले पनि याद गर्ने, यहाँनिर चाहिँ यो लाइनिङ आउँछ, यो लाइन आउँछ है। यो लाइन आउँदैमा हामीले लाइनलाई के गर्ने त, यसलाई लाइनलाई पनि पहिला हामीले त्यसलाई पनि लाइनलाई पनि हटाउनु पर्यो। हटाउनको लागि चाहिँ अब के गर्ने, हामीले यो नम्बर आफै आउँछ, लेख्नु पर्दैन। यहाँ माथि यहाँ जहिले पनि क्लोज हिडर एन्ड फुटर भन्ने लेखेर यहाँ रातो यो क्रस चिन्ह आइरहेको हुन्छ। अथवा नआएको खण्डमा जस्तै कहिलेकाहीँ यहाँ अप्सन क्लिक भइरहेछ भने यहाँ देखाएन, फेरि हामीलाई यो कसरी हटाउने त हैन। हो यो डिजाइन जब सबैभन्दा लास्टमा आउने अप्सनलाई चुज गर्ने नत्र भने है, त्यस्तो अवस्थामा यदि देखाएन भने, तर प्रायः देखाउँछ जबकि नम्बर छानेको बेलामा है। छानेको बेलामा जहिले पनि यो के हुन्छ, क्लोज हिडर एन्ड फुटर भन्ने आउँछ, त्यसलाई यसरी क्लोज गरिदिने। त्यसपछि अब के भयो त, अटोमेटिक 2 नम्बर आयो हैन। अब हामीको जति नम्बरमा गए पनि यसको नम्बर आफै के हुँदै जान्छ, यो अटोमेटिक आइरहेछ छैन अहिले हो। यसरी पेज नम्बर आफै आउँछ है, जतिवटा पेज छ त्यतिवटा पेज नम्बर आइसक्यो है। र यसरी चाहिँ हामीले अब पेज नम्बर राख्न पर्यो भने राख्ने, इन्सर्टमा जाने, अनि कहाँ जानुपर्छ अरे,
त्यहाँ
कहाँ त्यहाँ हुने
पेज नम्बर
पेज नम्बर हो। सङ्गीता पेज नम्बर लेखिरहेछ, देखिरहेछ छैन?
यस।
ओके, पेज नम्बरमा क्लिक गरेपछि अब फेरि हामीलाई पेज नम्बर राखेको यो राखेको हामीलाई डिलिट गर्नु मन लाग्यो है। अघि मैले भने त्यहीँ गएर पनि हामी पहिला हेर्ने, जस्तै यहाँ Remove भनेको छ है, रिमुभ पेजमा गएर क्लिक गरिदियो भने अब के भयो त, पेज
Remove page number.
हट्यो।
नम्बर चाहिँ हटेको, पेज चाहिँ हटेको होइन है। ल अब पेज नम्बर कहाँ राख्नु पर्यो, बटम लाइनमा राख्नु पर्यो भने बटम लाइन पनि चुज गर्ने, यहाँ सेन्टरमा राख्ने तर बटम लाइनमा यहाँ आइरहेछ। अब कहाँ जानुपर्छ, सिधा
के गर्नु?
हटाउन।
धर्का हटाउ,
घटाउन त्यहाँ छ नि क्लोज क्रस गर्नु छ नि रातो।
लास्टमा। क्लोज।
हो त्यहाँ क्लिक गर्ने है। त्यसरी अब चाहिँ पेज नम्बर राख्न आयो। अब अर्को रहेको छ लास्ट, अब दुईटा है, त्यसपछि आफै प्र्याक्टिस गर्ने। पेज नम्बर पछि यहाँ फुटर र हिडर लेखिरहेछ है। फुटर भनेको चाहिँ पेजको तल्लो भागको लाइन, बटम लाइनले भन्छ, हिडर भनेको पेजको सिरानको टप भागलाई भन्छ है।
माथिल्लो।
अब हामीसँग जम्मा 50वटा पेजेस छ है, भने 50वटा पेजेसमा एउटै वर्ड अथवा चाहिँ अलिकति चाहिँ हामीले लेखेर चाहिँ त्यसलाई चाहिँ रिपिट गर्नुपर्ने भयो। जस्तै एउटा बुक बनाउँछ हामीले सोसल सब्जेक्टको सोसल लेख्नुपर्ने भयो, अथवा जस्तै पत्रिकाहरूमा देख्छौँ, कान्तिपुर पत्रिकाहरूमा कान्तिपुर हरेक पेजको चाहिँ फर्स्ट सेकेन्ड थर्ड लाइनहरूमा कान्तिपुर भन्ने आइरहेको हुन्छ होइन। त्यसै गरी हामीले प्रत्येक पेजको टप भागमा चाहिँ हामीले त्यो खालको लेख्नुपर्ने भयो भने अब यहाँ त लेखेको छ त अहिले छैन। यो हामीले जस्तै यहाँ चाहिँ माइक्रोसफ्ट वर्ड लेखेको छौँ, अर्कोमा चाहिँ स्टुडेन्टको चाहिँ हामीले नेमहरू लेखेको छौँ, तर यसलाई चाहिँ हामीले एउटा नाम दिएर हामीले राखौँ है। के नाम दिएर राख्दा ठिक हुन्छ भने सपोज इक्जाम्पलको लागि मात्रै हामी हिडरमा गयौँ पहिला है। त्यसपछि अप्सन नम्बर थुप्रै छ, हामी फर्स्टकै चुज गरौँ हिडरको फर्स्ट नम्बरमा है। त्यसपछि गएर अब हामी यहाँ लेखौँ माइक्रोटेक लेखौँ है, माइक्रोटेक लेखौँ, हाम्रो माइक्रोटेप नाम लेख्यौँ है। माइक्रोटेप लेखिसकेपछि हामीले यहाँ के गर्यौँ, यसलाई हामी फेरि अघि जस्तै क्लोज गरिदिउँ हो। त्यसपछि हेर सबै पेजको भागमा टपमा माइक्रोटेक आइरहेछ हो। यसरी यदि एउटै वर्ड चाहिँ हामीले हरेक पेजमा चाहिँ रिपिट वर्ड चाहियो भने त्यस्तो अवस्थामा हामी चाहिँ के गर्छौँ त हिडर अथवा फुटर छान्छौँ। हिडरको काम हिडर माथि सिरानमा राख्ने, फुटरको काम चाहिँ तल्लो भाग राख्ने। जस्तै अब हामीलाई राख्नु मन लागेन भने फेरि यसले के गर्न सकिन्छ अरे, रिमुभ हिडर है, रिमुभ हिडर। जस्तै अब हामी पेज नम्बर राख्नु मन लागेको छैन किन यसलाई रिमुभ पेज नम्बर भने जस्तै गर्ने। अब फुटरमा राख्नु मन लाग्यो फेरि फुटर चुज गर्ने, त्यसपछि गएर फेरि अब सपोज चाहिँ हामीलाई यही राख्नु मन लाग्यो चुज गऱ्यौँ है। त्यसपछि यहाँ पनि हामी लेख्न सक्छौँ जस्तै अफिस प्याकेज भनेर लेखेँ। अब लेखिसकेर यसलाई तिमीले सिलेक्ट गर्न सक्छौ, फेरि यहाँ कलर पनि गर्न सक्छौँ, साइज पनि दिन सक्छौँ है, फेरि यो पनि गर्न सक्छौँ। जति पनि हामी अगाडि चाहिँ फन्टको काम गऱ्यौँ त्यो सबै गर्न सकिन्छ है। अब हामीले यहाँ हेर त अहिले चाहिँ फेरि यो लाइन क्लोज गर्ने अप्सन नै हरायो, कहाँ जानुपर्छ अरे?
हरियोमा
डिजाइन क्लोज। ल है, यति बुझ्यो। अब हामीले अहिले जस्तै के के सिक्यौँ भन्दाखेरिमा फर्स्ट अफ अल चाहिँ हामीले यहाँ
सर, अनि त्यो एउटै पेजमा गर्नु हुँदैन भने?
एउटै पेजमा अहिले हामी किनभने जस्तै मैले जस्तै 50 पेजमा हामी पुग्यौँ होइन, अब 50 भन्दा तिमी 1 प्लस 51मा 51मा जान खोज्यो भने त्यो पेज नम्बर नभएपछि जाँदै जाँदैन, जान्छ त?
हुँदैन। हजुर।
जाँदैन। यसले यो पेजहरू चाहिँ तिमीले फाइन्ड गर्नलाई, पेजको कामहरू गर्नको लागि चाहिँ तिमीले चाहिँ पेज अलिक धेरै हुनुपर्छ। जस्तै हिजो अस्ति लेखेको फाइलहरू छ, त्यो फाइलहरू कतिवटा तिमीले लेखेको छौ, सब लगभग 3-4वटा पेज त भएको छ, उसको 3-4वटा देखाइदिएँ मैले अघि होइन। त्यो 3-4वटा पेजहरूमा चाहिँ गर्दा नै हुन्छ, धेरै पेज चाहिन्छ भन्ने हुँदैन। हामीलाई चाहिँ बुझ्नुको निमित्त चाहिँ 3-4वटा 5वटा जति पेजमा लेखिसकेको हुनुपर्छ है। त्यसपछि अनि बल्ल चाहिँ यो यहाँ चाहिँ फाइन्डको रिप्लेस गो टूको काम गर्न सकिन्छ र इन्सर्टको चाहिँ अत काम गर्न सकिहालिन्छ, सिम्बलको काम भइहाल्छ, एक पेजमा पनि भइहाल्छ। र फेरि यो पेज नम्बरको लागि र हेडर एन्ड फुटरको लागि बुझ्नको लागि पनि पेज नम्बर चाहिन्छ है। क्लियर? ल आजलाई यति। अब नेक्स्ट।